दर्शकबिन, राति राति कालो स्याल श्रीमती भेट्न आउँथ्यो, आइसकेपछि भेटिएको छ यस्तो अवस्थामा। दर्शकबिन, श्रीमान भने विदेशबाट रातारात आएर श्रीमती हराइसकेपछि आएको थियो। त्यसपछि भिडियो भाइरल भएपछि बच्चाले यस्तो तरिकाले भनेको थियो, त्यो भिडियो हेर्नुभयो, कालो स्याल राति आउँथ्यो अनि बच्चाहरूलाई कुर्थ्यो। यो कुरा चाहिँ श्रीमती कुवेतमा कसरी पुग्यो, आउनुहोस् यो भिडियो हेर्नुहोस्। हेलो बहिनी, यता सुन्न, दिलमाया तामाङ धिमाल होइन तपाईँ?
अब हजुर, 3-4 वर्ष बस्छु, उहाँलाई आएर म डिभोर्स दिन्छु, त्यसमा कुनै आपत्ति भएन होइन।
अनि तपाईँ कति दिन भयो त विदेश पुग्नुभएको कुवेत?
आज म हप्ता दिन भयो, म 26 तारिक उडेको नेपालदेखि।
अनि विदेशबाट श्रीमान घर आउनु भनेर सङ्केत पाएपछि तपाईँ जानुभयो होइन?
हजुर।
अनि किन त नि श्रीमान आएपछि जाँदा नि हुँदैन थियो?
होइन, हुन्थ्यो, त्यसमा कुनै आपत्ति भएन। अब मेरो किनभने श्रीमान के अरे आएपछि नै जाने कुरा पनि थियो, उहाँले पनि जा न त एकचोटि जान्छस् भन्ने कुरा नि थियो। ल ठिकै छ भने। अब किनभने म बाइचान्स जानको कारण चाहिँ किनभने अब मेरो भिसा पनि झरिहाल्यो, भिसा झरिसकेपछि टिकट ओके भइसकेपछि।
अनि भिसा झऱ्यो भएपछि भिसा झऱ्यो बुढा म जान्छु भन्दा नि त हुन्थ्यो होला नि त विदेश समाजमा, त्यस्तो मसिनो बच्चा
होइन, त्यस्तो समाजमा भन्दा पनि अब होइन, मैले त्यस्तो गर्नलाई मैले गल्ती थियो होइन। मैले अब किनभने उहाँलाई मैले भनिहालेँ भने उहाँले बाबा जान दिनुहुन्न थियो भन्ने भएर चाहिँ मैले के अरे
होइन, जानु दिनुहुन्न थियो कि उता विदेशमा थियो नि त होइन? ल म विदेश गएँ, म यहाँनिर बुवाहरूलाई यो बच्चाहरू राख्छु भनेर जानुपर्छ कि सुटुक्कै घरमा छोडेर बच्चाहरूलाई जानु, त्यो त गल्ती हो नि त बहिनी, हो कि भन्नु न?
मेरो त्यो त त्यस होइन, म त्यसमा गल्ती छैन भन्नु नि त, मेरोमा 100मा 100 गल्ती छ। किनभने मैले बाबुहरू सानो सानो छ, मैले छोडेर हिँड्न गल्ती भयो होइन।
फेरि यता सुन्नु, तपाईँको श्रीमानले दसवटासँग तपाईँ पहिला गए पनि 20वटासँग गए पनि म मेरो बुढी राख्छु भनेर भनिरहेछ, त्यति त माया गर्दछ बुढाले।
हजुर। होइन, माया गर्नुहुन्छ मलाई थाहा छ, तर म कुनै केटासँग नि हिँडेको होइन। म जोसँग बोले पनि हाँसे पनि जे भए पनि।
होइन, तपाईँ त्यो मैले भिडियो बनाउनु भन्दा 2 दिन अगाडि त्यो उदयपुरमा हुनुहुन्थ्यो तपाईँ।
ए कसम पनि दाइ, म त्यस्तो होइन। म घरबाट 10 गते हिँडेको है, म भन्छु तपाईँलाई। 10 गते हिँडेँ, 11 गते, 10 गते हिँडेँ म, के अरे 10 गते बेलुका आइपुगेँ।
हेलो, भिडियो कल खोलो त तपाईँ हो कि होइन भनेर म हेरौँ कि अब आवाज मात्रै हो कि, यसो खोलेर हेरौँ त तपाईँको भिडियो।
ए कस्तो भन्नुभयो दाइ, म यहाँ के अरे ड्युटी जान लागेको छु, कपडा फेर्दै बोलिरहेको छु कि म
तपाईँ हो कि होइन नि त त्यो पनि
ड्युटी जान लागेको छु। ए भगवान्, कस्तो भन्नुहुन्छ, म हो कि होइन, हो कि होइन भन्नुहुन्छ, म हो। ए भगवान्, मेरो त्यहाँ नामै दिलमा लेखेको छ त, कस्तो होइन भन्नुहुन्छ।
कहाँ लेखेको छ? यहाँ लेखेको छैन। अनि त्यो
मेरो त्यहाँ नम्बर
नम्बर त कुवेतको आएको छ, मलाई थाहा भयो कि कुवेतको नेपालमा वाट्सएप खोलेर पनि बोल्नु पाइन्छ के।
भन्नु न। कस्तो विश्वास, किनभने दाइ म नयाँ नयाँ छु, त्यस्तो मलाई यति यो उयसमा यति मलाई पर्फेक्ट पनि थाहा छैन होइन। म यति जान्ने पनि छुइनँ कि म अर्काको देशमा नयाँ ठाउँमा पहिल्यैदेखि घुम्ने ओर्ने मान्छे भए पो थाहा हुन्छ। किनभने साउ साउनी कडा छन्, कराउँछन्, सिसी क्यामेरा छ, मोबाइल खेलाउन दिन्न, बिहान एकछिन हो अनि बेलुका एकछिन सुत्ने टाइममा हो, नभए त्यति त्योभन्दा मोबाइल खेलाउन पनि दिन्न, चलाउन दिन्न के दाइ। अहिले म सानो स्वरले बोलिरहेको छु।
यसो तपाईँले यसो भिडियो कलमा यसो सिन यसो देखायो भने त पत्याउने हो त। यो वाट्सएप त नेपालदेखि चलिहाल्छ नि कुवेतको वाट्सएप।
दाइले कस्तो विश्वासै नगर्नु भएको छ। ए, तपाईँलाई म यति साह्रो ढाँट्ने मान्छे, यति उयो गर्ने मान्छे हो र?
होइन, ढाँट्ने मान्छे ल ठिकै छ, ढाँट्नु भएन त म माने कि मैले माने, तर पनि एउटा विश्वास दिलाउन त सक्नुहुन्छ नि त।
अब होइन, तपाईँ
यसो भिडियो खोलेर यसो सिनहरू देखाउन सक्नुहुन्छ, म थाहा पाइहाल्छु कुवेतमा हो कि नेपालको हो। कुवेत त म नि बसेको हो।
ए भगवान्, कुवेतमा अहिले म यहाँ माथि रुममा कपडा लाउँदैछु।
कुवेत कहाँनिर भन्नु त लु?
म साथीलाई अहिले, साथी झरिसकेको छ, म साथीलाई कल अहिले सोध्छु अनि म तपाईँलाई भन्छु। म यहाँ नयाँ मान्छे हो मलाई।
रुममा पनि त यसो लु भिडियो खोल्नु त तपाईँको रुम, कुवेतको रुम पनि थाहा हुन्छ मलाई। कुवेतमा त म त धेरै वर्ष बसेको
ए दाइ, म कपडा लाउँदैछु नि त, कस्तो नबुझ्नु भएको हो?
खै, म त कुवेतमा छ जस्तो लाग्दैन बहिनी। तपाईँको पासपोर्टको फोटोकपी खिचेर पठाउनु त मलाई। पासपोर्टै तपाईँले निकाल्नु भएको छैन, पासपोर्ट बिना कुवेत पुगिन्छ?
ए भगवान्, पख्नु, म तपाईँलाई पासपोर्टको फोटोकपी लगाइदिन्छु।
पासपोर्टको फोटोकपी लाउनु।
ए भन्नु त।
कुवेतै गएर जानुभएछ मलाई विश्वास लागिरहेछ के त्यो।
ए भगवान्, मैले दमकमा मैले 5500मा तिरेर मैले 2 महिनामा निकालेको पासपोर्ट। कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ?
रहे पनि त विश्वास दिलाउनु पर्यो नि त। अब त्यसो भने यस्तो हो नि त बहिनी, म त यस्तो भन्छु कि तपाईँको दुईवटा छोराहरू छ होइन, राइट? तपाईँको जीवन जिन्दगी नबिग्रोस् बुढेसकालमा होइन।
अँ दाइ।
तपाईँको श्रीमानले अति नै चाहेको छ, अझै पनि राम्ररी बहस गरेर तपाईँहरू बस्नुहुन्छ भने तपाईँको श्रीमानले अब के भन्छ होइन?
होइन होइन, यस्तो हो दाइ, म तपाईँसँग कन्ट्याक्टमा आएँ। अब उहाँलाई म अहिले भएन, भोलि बिहान म कन्ट्याक्टमा आउँछु उहाँसँग। वाट्सएप खोल्नु भएको छ कि छैन उहाँले वाट्सएप खोल्नु भएको छैन त्यो नम्बरमा। एकचोटि म उहाँलाई कन्ट्याक्ट गर्छु। उहाँले हुन्छ म बोल्दै गर्छु भन्नुभयो भने म ठिकै छ बोल्दै गर्छु। पछि अब मैले ऋण पैसा नचलाएको होइन, चलाएको छु, कति 1, 2, 2.5 लाख चलाएको छु, 2.5 लाख चलाएको छु म। किनभने मैले बाबु, उहाँले भन्नुभएको छ बाबुको नाममा मैले खाता खोलेर, ठुलो छोराको नाममा खाता खोलेर गएको छु। उहाँले भन्नुभएको छ 5 लाख लगेर गएको छ भनेर। मैले बकाइदा मैले मसँग छ कि मैले यति पैसाहरू मैले जम्मा 2,80,000 पैसा चलाएको छु उहाँको है, उहाँको चलाएको छु। अब म यहाँ भनेपछि एक हप्ता भयो, अब महिनै पछि म बाबुको खातामा लगाइदिन्छु। म सिर्फ डाटा तान्ने पैसा राख्छु, डाटा तान्ने पैसा राख्छु, अरू सिर्फ महिनै पछि बाबुको नाममा पैसा खाता खोलेर राखिदिन्छु। किनभने बाबुको नाममा पनि मैले यस्तो तरिकाले खोलिदिएको छु कि दाइ, मैले मात्रै साइन गरेर निकाल्न मिल्ने बनाएको छु मैले, किनभने उनीहरूलाई पछि गाह्रो साह्रो नपरोस् भनेरै मैले आफ्नोवटा उयसमा साइन गरेर आएको छु।
अनि त्यो तपाईँको छोरालाई चाहिँ किन कुटेको त भन्नु त, बच्चाहरूलाई?
ए दाइ, कुटेर मैले दिनरात तपाईँले त्यो लौरो देखाउनु भयो कि त्यो लौरोले मैले कहिले पनि मेरा छोराहरूलाई कुटेको छैन।
त्यो त तपाईँको छोराहरूले भनेको हो नि त, मैले भनेको होइन नि।
मैले कुट्दिनँ होइन, म कुटेँ।
तपाईँको छोराले मम्मीले यस्तो एउटा कालो स्याल आउँथ्यो, कालो कालो मान्छे आउँथ्यो, अनि त्यतिखेर चाहिँ मलाई पिट्नु थाल्थ्यो, हामीले पिट्नु थाल्थ्यो बच्चाले भनेपछि त भनेको नि मैले थोरै थाहा पाएँ त त्यसरी लौरीले कुट्छ भनेर।
ए होइन, यस्तो हो दाइ, छोरा छ अहिले केटाकेटी मेरो छोराहरू छ सानै छ होइन, सानै छ। उनलाई जसले जे जे भन्, यसो भन् उसो भन् भनौँ भने जे भन् भनौँ भने नि भन्छ भन्ने खालको केटाकेटी होइन।
होइन, सिकाएको होइन नि बहिनी, त्यहाँ त गाउँले एउटा बजार पो आएको थियो त म जाँदा त।
बजार आएको थियो, त्यो मलाई पनि थाहा भयो, बजार आएको थियो उयो गर होइन। उहाँले पछि मलाई म कमाएर जाँदा अब 2-4 वर्ष बसेर जाँदा पनि कमाएर जाँदाखेरि नि उहाँले मलाई म स्वीकार्छु, म राख्छु भन्यो भने नि ठिकै छ, म कोहीसँग गएको होइन, केही गर्नु होइन, म कमाउन गएको होइन।
अनि त्यो केटा चाहिँ को हो त, त्यो कालो केटा चाहिँ?
किनभने मलाई ए दाइ जहिले आउँथ्यो होइन, खै जहिले पनि आउँदैन थियो, साथी हो एउटा, सिर्फ साथी हो। तपाईँले यदि जानुहुन्छ कि दाइ त्यो भिडियो तपाईँले डिलिट गर्नुहुन्छ कि गर्नुहुन्न यति मात्रै भनिदिनु। उहाँको पैसा म खाएर हिँड्दैन, उहाँलाई म कन्ट्याक्टमा ल्याउँछु, कन्ट्याक्टमा ल्याएर उहाँसँग नि म कन्ट्याक्ट गर्छु। तपाईँको पैसा म खाएर हेर्नुहोस्, तपाईँले नि दुःख गरे हो, मैले नि दुःख गर्नै आएको हो, म तपाईँको पैसा खाँदिनँ, किनभने उहाँ पनि बिरामी हुनुहुन्छ, म बुढीको कर्तव्य निभाउनु पर्छ। उहाँलाई म दबाई पानी गर्न पछि होइन म सकिनँ दबाई पानी गर भन्यो भने मैले नि दबाई पानी गर्न अधिकार लाग्छ, किनभने मेरो सबै प्रुफ उहाँदेखि नै बनेको छ। म अर्को केटाहरू लिएर भागेर हिँडेको मान्छे पनि होइन। उहाँले होइन म ल कन्ट्याक्टमा बस, राम्ररी नै दुईजना कुराकानी गरौँ त, कमा कति कमाउँछ सकुन्जेल कमा, म छोराछोरी हेरेर बस्छु भन्नुभयो भने नि उहाँलाई म ठिक छ, ओके छ, म केही त्यस्तो आपत्ति छैन। होइन त विदेश मलाई नभनी गइस् मेरो पैसाले भन्नुभयो भने उहाँको पैसा म दिन्छु, होइन त आएपछि डिभोर्स गर भन्नुभयो भने नि म डिभोर्स दिन तयार छु। तर उहाँले मलाई माया गर्नुहुन्छ, माया गर्दैन भन्दिनँ, म पनि माया गर्छु। उहाँले दिनुहुन्न, जहाँसम्म मलाई लाग्छ उहाँले डिभोर्स दिनुहुन्न भन्ने लाग्छ मलाई होइन।
होइन, त्यो त होइन, सहमति एक आपसमा सहमति भयो भने त डिभोर्स दिँदैन उसले, थाहा छ।
होइन अब
तपाईँ माया गर्नुहुन्छ, माया गर्ने मान्छेले त्यसरी ढाँटेर छलेर तपाईँ जानुभयो, त्यो ठुलो गल्ती हो। अब तपाईँको श्रीमानसँग दोहोरो कुराकानी गरेर केमा सहमति हुन्छ त्यही गरौँ बहिनी, अब हुँदैन?
हुन्छ, म अब हेर्नु है, मैले भने दाइ म आज के अरे म बिहान एकछिन फोन, अब एकछिन ड्युटी जाने बेला भयो, बिहान म मोबाइल खेलाउनु पाउँदिनँ, एकछिन मात्रै कुरा हो, बेलुका पाउँदिनँ, बेलुका किनभने धेरै काम हुन्छ।
भोलि यतिखेरसम्म पाउनुहुन्छ?
भोलि बिहान यतिखेर म हेर्छु, म तपाईँलाई यतिखेर टाइम भयो भने म तपाईँलाई के अरे म्यासेज गर्छु अनि म तपाईँलाई कल गर्छु फुर्सदको टाइम।
होइन, त्यो त यस्तो हो नि त, तपाईँको श्रीमानको पनि त टाइम मिलाइदिनु पऱ्यो नि त। कहाँ तपाईँ अब तपाईँको मात्रै कुरा सुनेर हुँदैन, श्रीमानले के भन्छ होइन, तपाईँ ठ्याक्क टाइम मिलाउनु अनि मसँग कुराकानी गर्नु, श्रीमानसँग दोहोरो कुराकानी गरेर तपाईँको सहमति कहाँसम्म टुङ्गिन्छ त्यहाँदेखि तपाईँको जीवन फेरि सुचारू हुन्छ, फेरि पनि पुनः सुचारू हुन्छ।
ए ल हुन्छ दाइ।
किनभने सम्बन्ध अहिलेसम्म बिग्रेको छैन, बिगार्ने कोसिस तपाईँले गर्नुभएको हो। सम्बन्ध बिग्रेको छ?
हजुर हजुर हजुर।
छैन नि।
छैन छैन।
सम्बन्ध त अब बुढाबुढीको छ, डिभोर्स भएको छैन, श्रीमानले खोज्ने अधिकार पाउँछ। यदि खोजेको थिएन भने तपाईँ त सुटुक्कै विदेश भाग्नुभएको होइन, त्यो त तपाईँको गल्ती हो नि त।
होइन होइन दाइ मैले
तपाईँले लु श्रीमानले भनी भनी तपाईँ जानुभएको, श्रीमानले के नजा नजा त भन्दैन थियो होला नि त। ऊ पनि आखिरी विदेशदेखि फर्केरै आएकै रहेछ श्रीमान पनि, त्यो तपाईँ गएको 2 दिनपछि आइहालेको ऊ पनि होइन र?
आइहाल्नु भएको।
अनि तपाईँ अनि आउँछ भनेर थाहा पनि थियो तपाईँलाई, अनि त्यो त तपाईँको ठुलो गल्ती हो नि त। अनि अझै
त्यो दाइ मैले स्वीकार्छु, म त्यस्तो नबुझ्ने मान्छे नै, म बुझ्ने मान्छे। उहाँले नि भन्नुभएको छ कि म नबुझ्ने मान्छे होइन, म उहाँले नि भन्नुहुन्छ मेरो बुढी नबुझ्ने होइन, एकदम बुझ्ने मान्छे, बुझ कि भन्नुहुन्छ होइन। म त्यस्तो बारेमा नबुझ्ने मान्छे होइन, म बुझ्ने मान्छे हो। र पनि मैले किनभने मैले यति जानी जानी मैले गल्ती गरेँ होइन, गल्ती गरेँ म आफैमा, म गल्ती धेरै महसुस भएको छ। किनभने मेरो मसिनो छोराछोरी छ, दुई भाइ छोरा छ, अलिक वर्ष मलाई कमाएर खुवाउने बेला टाइम छ होइन। अनि अब
त्यो ठिक हो, त्यो तपाईँको गल्ती स्वीकार्नुभयो, त्यो राम्रो कुरा हो। तपाईँको श्रीमानले त्यस्तो भिडियोमा नराम्रो भनेकै छैन होइन, अहिले भनेको छैन।
छैन, छैन भन्नुभएको छैन।
उही बच्चाहरूले चाहिँ राति राति चाहिँ त्यो एउटा के भन्ने नामको आउँथ्यो, कहिले कहिले 7 दिन बस्थ्यो, कहिले कहिले 1 महिना पछि आउँथ्यो, अनि दुईजना झगडा पर्थ्यो, अनि हामीले कुर्थ्यो। बच्चा बच्चीले भनेको सिकाएको होइन, त्यत्रो मान्छे थिए त्यहाँनिर, पुरा बगुन्द्रै थिए मान्छेहरू होइन। अब मैले सिकाउने कुरा पनि आउँदैन बहिनी, त्यस्तो अर्काले म के अरे यसो भन् त्यसो भन् भन्ने बच्चाहरूले हामी भन्नु न पनि होइन, त्यो भने बच्चाहरूले ठिकै छ, बच्चाहरूको कुरा त्यहाँ छँदैछ, बुढाबुढीको आफ्नै छ होइन। बच्चाहरूको मैले फेस ब्लर पनि गरेको छु, किन भन्दाखेरि बच्चा बच्ची हो होइन। अब को कति कुरा सत्य बोल्यो होला, कति कुरा असत्य बोल्यो, तर मैले तपाईँको श्रीमानलाई सोद्धाखेरि अब बच्चाले त्यस्तै बोलिहाल्यो, अब बच्चा सानो छन्, अब जे भए पनि मेरो बुढी हो, अब मैले त स्वीकारेर राख्नुपर्छ, ऊ आयो भने त अब ऊ अहिले बिचरा कसले के के गरेको छ होला, अब ललाइ फकाइ गरेको छ होला, अनि लास्टमा आफै बिजोग हुन्छ। अब म त अर्को बिहे गर्छु, ऊ त बिजोग हुन्छ बिचरा, एकछिन त लान्छ, अनि फेरि पछि बिजोग हुन्छ। अनि त्यतिखेर उसले बिचरा थाहा हुँदैन, मेरो त दुईवटा बच्चा छ, मेरो चाहिँ जिन्दगी हो, उसले अलिक थाहा नभएको कुरा होला, अब त्यस्तै भयो, अब ऊ चाहिँ जसरी आओस् भनेर तपाईँको श्रीमानले भनेको छ। मैले क्यामेरा अफ गरेर मैले सोद्धा पनि त्यसै भनेको छ उसले कि अब उसँग त राम्रोसँग मिडियामा बहस भएर उहाँले स्वीकार्यो सबै कुराहरू भयो भने म अर्कोसँग गयो भने म चाहिँ राख्छु, किनभने मेरो श्रीमती हो भनेको छ उसले। तर बहस चाहिँ गर्नुपर्छ, किन भन्दाखेरि अब किन चाहिँ मसँग चाहिँ के अपुग भयो, के मैले त्यस्तो खालको बिराएँ, बच्चाहरूलाई छोडेर किन गयो भन्ने खालको गुनासो क्या। अब म नआएको भए त बच्चा त झन् साह्रो बिजोग हुनेछ त्यस्तो ठाउँमा, अब धतुरो हुन्थ्यो होला होइन, त्यहाँ गाँजे बाँजे हुन्छ नि त सबै, बच्चाहरू बिग्रिन्छ, अब सानो बच्चा बिग्रिने अवस्थामा भनेर चाहिँ भने राम्रो कुरा भनेको थियो। त्यो कुरा म भन्छु, भोलि 10 बजे ट्याक्कै मलाई समय मिलाउनु ल, म श्रीमानलाई म बोलाउँछु है।
ए ल ल हुन्छ दाइ, हुन्छ, म ड्युटी जान लागेँ, हुन्छ।
अब उसलाई अब अहिले तपाईँहरू केही नभन्नु, फोन पनि नगर्नु, किनभने फेरि तपाईँहरू बाँच्नुहुन्छ। अब मैले भनेपछि त सबै कुराहरू त मिलित जान्छ होइन।
हजुर।
अनि तपाईँको लो त्यहाँ पासपोर्ट पनि मलाई फोटो खिचेर पठाउनु, अनि ताकि तपाईँ कुवेतमा छ कि छैन भनेर तपाईँले कुवेतदेखि बच्चाले पैसा पठाउनुहुन्छ कि हुन्न त्यसको पनि तपाईँले विश्वास दिलाउनु, बास त्यति नै हो। त्यसपछि तपाईँको सम्बन्ध सुरुवात हुन्छ है।
ए ल। ए ल ल ल हुन्छ दाइ, ल हुन्छ हुन्छ।
ल ल ल ल ल।